नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने गर्छौँ अनि सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषयका जानकारको लाइभ धारणा कार्यक्रममा प्रस्तुत गर्छौँ, गराउँछौँ। यति मात्रै होइन, तपाईँ आम दर्शकले हामीले उठान गरिरहेका विषयवस्तुमाथि समेत धारणा व्यक्त गर्न सक्नुहुनेछ। तपाईँ वरपरका कुनै पनि विषयवस्तुमाथि ध्यान आकर्षण गराउन वा गुनासो व्यक्त गर्न समेत सक्नुहुनेछ। तपाईँ दर्शकका निम्ति टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर कार्यक्रम अवधिभर खुल्ला रहनेछ। टेलिभिजनको स्क्रिनमा राखिएको टेलिफोन नम्बरमा प्रत्यक्ष जोडिएर तपाईँ दर्शकले आफ्ना गुनासो, आफ्ना जानकारी, आफ्ना धारणाहरू अभिव्यक्त गर्न सक्नुहुनेछ भने हामीले उठान गरिरहेका कार्यक्रमका विषयवस्तु र यहाँ अभिव्यक्त विचारमाथि समेत तपाईको धारणा राख्न सक्नुहुनेछ। टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर तपाई आम दर्शकका निम्ति कार्यक्रम अवधिभर खुल्ला रहनेछ। तपाई लाइभमा जोडिएर आफ्ना विचार र आफ्ना अभिव्यक्ति राख्न सक्नुहुनेछ। अब लागौँ आजका विषयवस्तुतर्फ। यति बेला प्रधानमन्त्री केपी शर्मा ओली बिमस्टेकको सम्मेलनका क्रममा विदेशमा रहेका छन्, जहाँ भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता भएको छ। दुई पक्षीय एउटा सम्बन्धलाई सुदृढ बनाउन र विगतका सहमति सहकार्यलाई एउटा प्रगतिशील बनाउनका निम्ति यो भेटवार्ता फलदायी भएको र उपलब्धिमूलक भएको बताएको छ। बिमस्टेकको सम्मेलन बैंकक सोचपत्र 2030 जारी गर्दै सकिएको छ र यो शिखर सम्मेलन सकिएसँगै प्रधानमन्त्री केपी शर्मा ओली समेत त्यहाँ उपलब्ध विदेशी समकक्षीहरूसँग एउटा भेटवार्ता गर्दै एउटा यो भेटलाई सफल बनाउँदै स्वदेश फर्किने कार्यक्रम रहेको छ। यति बेला नै शिक्षकहरू आफूहरूका माग, शिक्षा ऐन लगायतका सेवा सुविधा वृद्धिका माग राखेर काठमाडौँ केन्द्रित आन्दोलनमा शिक्षकहरू रहेका छन्। शिक्षकहरूको आन्दोलन दोस्रो दिन आज पनि जारी रहेको छ। यता राप्रपाले सुन्दारा क्षेत्रमा राजा र हिन्दू राष्ट्रको पक्षमा जुलुस निकालेको छ, प्रदर्शन गरिरहेको छ। अर्कोतर्फ सहकारीका लघुवित्तका पीडित बचतकर्ताहरू आफूहरूको बचत फिर्ता चाहियो भन्दै सरकारसँग हार गुहार गर्न विगत लामो समयदेखि आन्दोलनमा छन्, सडकमा आन्दोलित भइरहेका छन्। यसरी जताततै आन्दोलनको मौसम, जताततै सरकारसँग गुनासो र असन्तुष्टि व्यक्त गर्ने माहौल बनिरहँदा गत चैत 15 गते तीनकुनेमा भएको घटना र तीनकुने क्षेत्रमा राजावादी आन्दोलनका क्रममा भएको हिंसाको विषय यति बेला सर्वाधिक चासो, सर्वाधिक बहसको विषय बनिरहेको छ। संसदीय समितिमा यसको विषयमा सांसदहरूले प्रश्न उठाउने र विभागीय मन्त्रीहरूले जवाफ दिने क्रम पनि जारी रहेको छ। गृहमन्त्री रमेश लेखकले राजावादी समूहले चैत 15 गते गरेको हिंसात्मक प्रदर्शन संविधान उल्ट्याउने र राज्य व्यवस्थालाई समाप्त गर्ने उद्देश्यबाट प्रेरित रहेको बताएका छन्। शुक्रबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा बोल्दै गृहमन्त्री लेखकले सत्ताधारीलाई खबरदारी गर्ने र आलोचना गर्ने उद्देश्यबाट नभई राजावादीको प्रदर्शन लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्ने र संविधान उल्ट्याउने उद्देश्यबाट, हिंसाकै उद्देश्यबाट प्रेरित भएर गरिएको र यस्ता हिंसात्मक गतिविधि गर्नेहरूलाई कानुनले संरक्षण गर्ने होइन, दण्डित गर्ने अभिव्यक्ति गृहमन्त्री रमेश लेखकले दिएका छन्।
यसमा कुनै दुविधा छैन, कुनै भ्रम छैन। यो प्रदर्शन, यो कार्यक्रम नेपालको वर्तमान संविधानलाई उल्ट्याउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको हामीले अवलम्बन गरेको राज्य व्यवस्था, राज्य प्रबन्ध र यो व्यवस्थालाई समाप्त गर्ने उद्देश्यबाट प्रेरित थियो। यदि यो शान्तिपूर्ण आफ्ना धारणाहरू राख्ने, आलोचना गर्ने, सरकारलाई खबरदारी गर्ने, आफ्ना विचारहरू अभिव्यक्त गर्ने र सरकारको ध्यान आकर्षण गर्ने, आलोचना गर्ने मात्रै उद्देश्यले प्रेरित थियो भन्ने भ्रममा हामी पऱ्यौँ भने यो ठिक हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। यसको मुख्य उद्देश्य नै संविधान समाप्त गर्ने थियो। यसको मुख्य उद्देश्य नै लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्ने, संविधानलाई उल्ट्याउने थियो। यसका बारेमा दुविधा छैन, रहनु हुँदैन भन्ने म सम्मानित सदनमा निवेदन गर्न चाहन्छु।
विगत केही समयदेखिको पृष्ठभूमिलाई हामी हेर्न सक्छौँ। फागुन 7 गतेका अभिव्यक्तिहरू, त्यसपछि फागुन 25 गतेका प्रदर्शन अथवा घटनाहरू, ती कुराहरूलाई थप अगाडि बढाउँदै विभिन्न मानिसहरूबाट अभिव्यक्त धारणाहरू, धारणा अभिव्यक्त गर्दा 25 गतेको त टेलर मात्रै हो, सिनेमा बाँकी छ, नेताहरू लुक्ने ठाउँ खोज हामी आउँदैछौँ भन्ने लगायतका पृष्ठभूमिलाई केलाएर हेर्दा संविधान उल्ट्याउने, यो व्यवस्थालाई समाप्त गर्ने उद्देश्य कहीँ लुकेको छैन, छिपेको छैन। मैले यति निवेदन गरेँ। नेपालको संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता उपभोग गर्न पाउने, आफ्ना कुराहरू राख्न पाउने, विचार निर्माण गर्न पाउने, विचारको प्रसार गर्न पाउने, प्रचार गर्न पाउने, स्वतन्त्रता र बिना हात हतियार शान्तिपूर्वक भेला हुन पाउने व्यवस्था गरेको छ। म के निवेदन गर्न चाहन्छु भने जति पनि राजनीतिक विचारहरूका अभिव्यक्ति भएका छन्, जति पनि राजनीतिक शान्तिपूर्ण ढङ्गले भेला र प्रदर्शन भएका छन्, त्यसमा सरकारका आलोचना भएका होलान्, माननीय मन्त्रीजीहरूका आलोचना भएका होलान्, तर निर्बाध रूपले सबैले त्यो अधिकारको उपभोग गरिराखेका छौँ। हामी राजनीतिक दलहरूले गरिराखेका छौँ, मान्य नेताहरूले गरिरहनु भएको छ, नागरिकहरूले गरिरहनु भएको छ, सञ्चारकर्मीहरूले गरिरहनु भएको छ। त्यसमा कुनै दुविधा छैन। संविधानको सीमाभित्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको मूल्य, मान्यता र मर्मभित्र बसेर गरिएका सबै प्रदर्शनहरू, शान्तिपूर्ण आलोचनाहरूलाई हामीले हमेसा स्वागत गरेका छौँ, सम्मान गर्छौँ र आगामी दिनमा पनि संरक्षण गर्न चाहन्छौँ। तर नागरिक अधिकारको चरम अवमूल्यन हुने गरी व्यक्तिका निजी सम्पत्ति, सञ्चार गृहहरू, राजनीतिक दलका कार्यालयहरू, व्यापारिक केन्द्रहरू, सवारी साधनहरू, माननीय नेताहरूका निवासहरूलाई लक्षित गरेर तोडफोड गर्ने, विध्वंस तथा आक्रमण गर्ने कुनै राजनीतिक दर्शन, विचार र आदर्शबाट प्रेरित हुन सक्दैन, भएको थियो होला भनेर अनुमानसम्म पनि आजको सभ्य समाजले गर्न नसक्ने कुरा म सम्मानित सदनमा निवेदन गर्न चाहन्छु। घटनाक्रमलाई विश्लेषण गर्दा यो नियोजित रूपमा अराजकता फैलाउने आपराधिक तथा विध्वंसात्मक कार्य हो भन्ने कुरामा विवाद हुन सक्दैन भन्ने मेरो निवेदन छ। मैले अघि नै निवेदन गरेँ, आफ्ना असहमतिहरू शान्तिपूर्वक राख्ने र जनमतबाट अनुमोदन हुने अधिकार सबैलाई संविधानले दिएको छ। तर अराजक शैलीमा भएको लुटपाट, तोडफोड र आगजनी तथा सुरक्षाकर्मीमाथि गाडी गुडाउने सम्मको प्रयास क्षम्य हुन सक्दैन र भर्त्सनायोग्य छ भन्ने मेरो निवेदन छ। यस्तो कार्यको कानुनी दायित्व यसका आयोजक र संलग्न मानिसहरूले लिनुपर्छ भन्ने पनि म निवेदन गर्न चाहन्छु। सभापति महोदय, अब म उक्त घटनाका सम्बन्धमा भएका केही विषयहरूलाई निवेदन गर्न चाहन्छु र के निवेदन गर्न चाहन्छु भने म एक सरो आफ्नो कुरा राख्छु, त्यसपछि मान्य सदस्यहरूको केही जिज्ञासा प्रश्न भए प्रस्तुत हुने नै छन् र त्यसपछि गृह मन्त्रालय लगायत सचिवजीहरू हुनुहुन्छ। काठमाडौँको तीन कुनेमा अघि नै मान्य सभापतिजीले भन्नु भएको जस्तै प्रदर्शन गर्ने आयोजक साथीहरूले, प्रदर्शन गर्ने मानिसहरूले हामी शान्तिपूर्ण प्रदर्शन गर्छौँ भनेर पटक पटक भन्नुभयो। जिल्ला प्रशासन कार्यालयमा भन्नुभयो, प्रहरीमा भन्नुभयो, सशस्त्र प्रहरीमा भन्नुभयो, सबैलाई हाम्रो प्रदर्शन शान्तिपूर्ण हुन्छ, कुनै पनि किसिमले हाम्रो अराजक हुँदैन भनेर भन्नुभयो र त्यसै आधारमा अनुमति दिनुभयो। प्रदर्शनका क्रममा अगुवा मध्येका मानिसहरूले दिउँसो 1:30 बजेतिर बाप र 1 0 0 28 6 0 201 नम्बरको गाडी हाँकी अश्लील शब्द प्रयोग गर्दै र भिडलाई उत्तेजित बनाउँदै सुरक्षाकर्मीहरूलाई खिच्ने नियतका साथ सुरक्षा घेरा तथा ब्यारिकेडमाथि बलपूर्वक गाडी हाँकेपछि माहौल बिग्रिने स्थिति बन्यो। उक्त भिड लगत्तै उत्तेजित सुरक्षाकर्मीमाथि ढुङ्गा मुढा र सिसाका बोतल लगायत वस्तु प्रहार गर्ने कामहरू भए। त्यति मात्रै होइन, मञ्चमा उभिनु भएको आयोजक मध्येका मानिसहरूले अत्यन्त ज्यादा उत्तेजक ढङ्गले, उस्काहटपूर्ण ढङ्गले संसद भवनतर्फ देखाउँदै, अन्त मुलुकका अत्यन्त संवेदनशील ठाउँहरूलाई देखाउँदै अगाडि बढ्नुहोस्, कब्जा गर्नुहोस्, हामी यहाँ फलाना फलाना छौँ भनेर भनेकोसम्म भिडियोहरू छन्। त्यसरी भिडलाई उत्तेजित बनाएर उस्काहट गरेर निषेधाज्ञा, निषेधित क्षेत्र तोड्ने, संसद भवन नै कब्जा गर्ने लगायतका गतिविधिहरू गर्नका लागि उक्साहट गरियो र त्यसपछि उत्तेजित भिडले विभिन्न ठाउँमा आगजनी गर्ने, तोडफोड गर्ने, ढुङ्गामुढा गर्ने कामहरू गरिए। घर माथि मानिस छ भनेर थाहा पाउँदा पाउँदै घरमा आगो लगाउने काम भयो र एकजना होनार पत्रकारले आगोमा पोलिएर मृत्युवरण गर्नुपर्ने अवस्थासम्मको स्थिति सिर्जना भयो।
यो थियो गृहमन्त्री रमेश लेखकको अभिव्यक्ति। उनी भन्दै थिए, चैत 15 गते शुक्रबारको प्रदर्शन राजावादीले हिंसात्मक बनाउने उद्देश्यले नै घटाइएको घटना थियो र यसमा भएका अवाञ्छित गतिविधिलाई कानुनले न्याय दिँदैन, कानुनी रूपमा दण्डित हुने परिस्थिति बन्छ। यसमा सुरक्षाकर्मीले कमजोरी गरे, सुरक्षा दिएनन्, पहिल्यै बल प्रयोग गरे भन्ने बुझाइबाट अब बाहिर आउनुपर्छ। यो हिंसात्मक योजना सहितको प्रदर्शन थियो। यो आवाज जनतालाई सुनाउने भन्दा व्यवस्था विरुद्धको व्यवस्था नै समाप्त पार्ने उद्देश्यले रचिएको एउटा डिजाइन थियो भन्ने अभिव्यक्ति थियो गृहमन्त्री रमेश लेखकको। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले चण्डोल युवा क्लबको नयाँ वर्ष 2082 को उपलक्ष्यमा आयोजित चियापान क्यालेन्डर विमोचन कार्यक्रममा बोल्दै समाज, स्वस्थ समाज, देश अनि स्वस्थ नागरिक अभियानमा आफू र स्वास्थ्य मन्त्रालयले भूमिका खेलिरहेको भन्दै चण्डोल युवा क्लबसँगको सहकार्यमा छिट्टै मुटु मृगौला क्यान्सरको स्क्रिनिङ शिविर सञ्चालन गरिने बताएका छन्। उनले जलवायु परिवर्तनको प्रभाव, वातावरणीय मानवीय गतिविधिका कारण काठमाडौँको वायु प्रदूषण उच्च बिन्दुमा पुगेको भन्दै सरकार र सबैको पहलमा न्यूनीकरण गर्नुपर्ने, प्रदूषण बढाउन मुख्य भूमिका खेल्ने सवारी साधनलाई जोर बेजोर प्रणालीमा चलाउने गरी सरकारले तयारी गरिरहेको र अर्को प्रसङ्गमा जसरी यतिबेला व्यवस्था विरुद्धका आवाजहरू उठिरहेका छन्, अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मजबुत बनाउनु पर्ने, परिष्कृत गर्नुपर्ने भन्दै डिजिटल प्रशासन, डिजिटल मुद्राको प्रयोगबाट भ्रष्टाचार र अस्वाभाविक आर्थिक गतिविधिमा बन्देज लगाउन सकिने र प्रदेशमा 201 सांसद, बढीमा मुख्यमन्त्री सहित 4 मन्त्री, सङ्घमा समेत सांसद सङ्ख्या घटाएर बढीमा 15 जनाको मन्त्रीमण्डल बनाउँदै सङ्घीयतालाई थप परिष्कृत र जनताको हक अधिकार स्थापित गर्ने व्यवस्थालाई व्यवस्थित गर्नुपर्ने सुझाव समेत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अभिव्यक्त गरेका छन्।
यो चण्डोल युवा क्लबले निकै सृजनशील कामहरू पनि गरेको छ। एउटा छिट्टै एउटा बृहत स्वास्थ्य शिविर यो क्लबको आयोजनामा हाम्रो यहाँ छिट्टै हुँदैछ। स्क्रिनिङ कार्यक्रम मुटुको, मृगौलाको र क्यान्सरको यो स्क्रिनिङ कार्यक्रम यो क्लबले छिट्टै नै गर्दैछ स्वास्थ्य मन्त्रालयसँग मिलेर। यो नववर्ष 2081, अब यो सरी 82, नववर्ष 2082 हामीहरूका अनेकौँ चाहनाहरू छन्, समस्याहरू छन्। समस्याहरू मिलेर समाधान गर्ने र आकाङ्क्षाहरू पुरा गर्ने मार्ग सहज हुन सकोस्, त्यसमा हाम्रो एकता, हाम्रो सृजनशीलता, हाम्रो राष्ट्रप्रतिको प्रतिबद्धता ले मात्रै त्यो उपलब्धि हासिल हुन सक्छ। आगामी वर्ष नेपाली समाज देशका निम्ति संस्कृति मौलिकता सम्वर्धन गर्नका निम्ति सहकार्य गर्ने परिस्थिति बन्न सकोस्, त्यसका निम्ति आफूले पनि प्रयत्न गर्ने र अरूलाई पनि म त्यो अपिल गर्न चाहन्छु। खास गरी अहिले हिजो आज वायु प्रदूषण बढेको जस्तो देखिन्छ, वायुमण्डलमा एकदमै प्रदूषण बढेको जस्तो देखिन्छ। यो सर्वेक्षणले पनि त्यस्तो देखाएको छ। त्यसैले एउटा त क्लाइमेट चेन्जको धेरै ठुलो प्रभाव बढ्न लागेको सङ्केत छ। दोस्रो कुरा काठमाडौँ प्रदूषित सहर हो भन्ने कुरा चाहिँ पुष्टि हुने स्थिति बन्दै गएको जस्तो देखिन्छ। वातावरणीय प्रभाव र हाम्रा गतिविधिका कारणले भएका नकारात्मक असरहरू को परिणाम हो यो। त्यसैले यसलाई चाहिँ हामी आफैले न्यूनीकरण गर्न सक्नुपर्छ। खास गरी अहिले चाहिँ गृह मन्त्रालयलाई हामीले के आग्रह गरिरहेका छौँ भने यो अहिले गाडीको यो जोर बिजोर लागू गर्न जरुरी जस्तो देखिन्छ। अब सबै गाडी कुद्नबाट रोक्नुपर्छ भन्ने कुरा स्वाभाविक भएन, तर हामीले पहिले पनि अभ्यास गर्दै आएको जोर बिजोर प्रणाली यो केही दिन लागू गर्न आवश्यक देखिन्छ। खास गरी यो प्रदूषण बढेको गाडीबाट उत्पन्न हुने धुवाको कारणले हो सबभन्दा बढी समस्या त्यस कारणले उत्पन्न भएको हो। त्यसैले चाहिँ यो जोर बिजोर अल्टरनेटिभ ढङ्गबाट लागू गर्न सरकारले छलफल गरिरहेको छ। मलाई लाग्छ यो केही तुरुन्तै जोर बिजोरको यो प्रणाली लागू हुँदैछ। अब यो डढेलोको एकदमै धेरै प्रकोप भएको कारणले पनि त्यसबाट उत्पन्न हुने धुवाले पनि यो समस्या उत्पन्न हुनुको केही प्रतिशत कारण त्यो पनि हो। त्यसैले डढेलो लाग्न नदिने, डढेलो नियन्त्रण गर्ने, त्यसमा चाहिँ सरकारले प्रभावकारी कदम चाल्न जरुरी छ। त्यस निम्ति पनि तत्काल हामी कार्ययोजनासहित अगाडि बढ्ने कुरा अनुरोध गर्न चाहन्छु। अब निर्माण भइरहेका निर्माण स्थलहरूबाट उत्पन्न हुने धुलो अर्को कारण हो। त्यसैले अब निर्माणै रोक्नुपर्छ भन्न त सकिँदैन, तर निर्माण गर्दा चाहिँ धुलो उड्न नदिने, पानी हालेर चाहिँ धुलो रोक्ने, त्यस निम्ति पनि सरकारी तौरबाट भएका र निजी क्षेत्रबाट भएका निर्माण कार्यहरूमा चाहिँ धुलो उड्न नदिने, त्यसलाई न्यूनीकरण गर्ने कामहरू तत्काल गर्न जरुरी छ। यो सबै कुराहरू सरकारको तर्फबाट अगाडि बढाउनका निम्ति पहल गर्ने कुरा म अनुरोध गर्न चाहन्छु। खास गरी अब हामीहरूका राजनीतिक समस्याहरूका बारेमा मुलुकलाई मौलिक राजनीतिक विचार कस्तो आवश्यक हो, संवैधानिक दायराभित्रै बसेर हामीले ती कुराहरूलाई पुनर्मूल्याङ्कन गर्न सक्छौँ, पुनः छलफल गर्न सक्छौँ। जस्तै अघि मान्यज्यूले भन्नुभएको जस्तो अब सङ्घीयता खारेजी त्यो भनेको, यो सङ्घीयता भनेको जनताले अधिकार प्राप्त गर्ने त्यो विशिष्ट स्वरूप हो। अब हाम्रो जस्तो सानो देशमा सम्भव छैन, सीमित साधन स्रोत भएको देशमा सम्भव छैन भन्ने कुरा पनि सँगसँगै आएको छ। अब त्यसमा मलाई के लाग्छ भने यसको स्वरूप मितव्ययी बनाऊ, यसको खर्च घटाऊ। जस्तै मैले नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा राखेको थिएँ, 275 को सङ्घीय संसदलाई घटाएर 201 मा ल्याउँ, प्रदेशको 2/3 1/3 सङ्ख्या कटौती गरौँ, प्रदेशमा एउटा मुख्यमन्त्री, एउटा प्रशासन मन्त्री, एउटा वित्त मन्त्री, जम्मा 3 जना मात्रै राखौँ, सङ्घको 25 जनाको मन्त्रीमण्डल घटाएर 15 जनामा सीमित गरौँ। राजनैतिक संयन्त्रहरू घटिसकेपछि ब्युरोक्रेटिक संयन्त्र घट्न बाध्य हुन्छ, सुरक्षा संयन्त्र पनि घट्न बाध्य हुन्छ। त्यसैले सबै संयन्त्रमा चाहिँ जुन जनशक्ति छ त्यो त्यही रूपमा आवश्यक छैन भन्ने हो भने अब हामी डिजिटल फर्मेटमा काम गर्छौँ, संरचनाहरूलाई डिजिटलाइजेसन गर्छौँ, अब म्यानुअल्ली काम गर्न जरुरी छैन, अब रोबोटले उपचार गर्ने स्थिति बनेको छ, एआईले सबै थोक गर्ने स्थिति बनेको छ भने अब हाम्रो प्रशासनलाई डिजिटलाइजेसन किन नगर्ने?
यो थियो काठमाडौँमा बढिरहेको वायु प्रदूषण नियन्त्रणका निम्ति सरकार र नागरिकले गर्नुपर्ने दायित्वबारे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले गराएको ध्यानाकर्षण र अभिव्यक्ति र सँगसँगै स्वस्थ समाज, स्वस्थ देश, स्वस्थ नागरिकका निम्ति आफू र मन्त्रालयले गरिरहेको स्वास्थ्य क्षेत्रका सुधारका काम कारबाही र सङ्घीय संरचनालाई कसरी व्यवस्थित गर्ने, कसरी जनतालाई भार बढाउने भन्दा पनि जनताको पक्षमा काम गराउने गरी संसदको सङ्ख्या घटाउने, मन्त्रीको सङ्ख्या घटाएर व्यवस्थित गर्ने भन्ने बारे दिएका सुझाव बारेको अभिव्यक्ति। यता चैत 15 गते तीनकुने क्षेत्रमा रणभूमि बन्दै गर्दा त्यहाँ भएको प्रदर्शन र त्यहाँ भएको प्रदर्शनमा सरकारी पक्षबाट पहिला अर्सु ग्यास र गोली प्रहार भएको, आन्दोलनलाई बिथोल्ने प्रयास भएको भन्दै राजावादी आन्दोलनकारीबाट उठिरहेको प्रश्नको विषयमा संसदीय समितिमा बहस हुँदै गर्दा जसरी गृहमन्त्री रमेश लेखकको अभिव्यक्ति हामीले यहाँहरूमा सुनायौँ, त्यो अभिव्यक्ति आइसकेपछि मन्त्रीसँग सवाल जवाफ चल्दा समिति सदस्यहरूले कसरी प्रश्न उठाए त संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रदेश खारेजीका लागि आफू आन्दोलनमै रहेको बताए। तर शुक्रबार आफ्नो प्रदर्शन आफ्नो माग शालीन रूपमा राख्नुपर्ने भन्दै प्रदेश खारेजी नगरी मुलुकमा विकासको ढोका नखुल्ने जिकिर उनले गरे। तीनकुनेमा चैत 15 गते भएको घटना लोकतन्त्र र गणतन्त्रलाई सिद्ध्याउने नियतका साथ भएको भन्दै यहाँ भएका कमी कमजोरी र यहाँ भएका यस्ता गतिविधि रोक्नेतर्फ राज्य र सरकारवाला सबै जिम्मेवार बन्नुपर्ने भन्दै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले ध्यानाकर्षण समेत गराए।
यो लोकतन्त्र गणतन्त्रसित यिनीहरूले चाहिँ शत्रुतापूर्ण चाहिँ सङ्घर्ष गरेका छन् भन्ने खालमा त्यहाँ सरकार पुगेको भए त्यस्तो घटना चाहिँबाट जोगिन सकिन्थ्यो। सरकार झुकियो भन्छ। हामीले पनि चाहिँ आन्दोलन त गरिरहेका छौँ नि, हामीले चाहिँ लोकतन्त्रको लागि गणतन्त्रको लागि हामी लड्यौँ, सरकारको हामीले निर्मम आलोचना गर्छौँ, विरोध गर्छौँ, तर लोकतन्त्र गणतन्त्र सिद्ध्याउने हिसाबले त अहिलेसम्म हामी त त्यसरी त्यसो भएको छैनौँ। त्यस कारणले मैले सरकारलाई चाहिँ अलिकति चाहिँ सोध्न खोजेको कुरा के हो भने तपाईँहरूले त्यो दिनको आन्दोलनलाई त्यसभन्दा पहिले फागुनको 25 गतिको चाहिँ त्यो एलसल त देख्नु भएको थियो नि काठमाडौँमा, त्यस हिसाबले यो आन्दोलन अहिलेको अस्तिको आन्दोलन चाहिँ सामान्य मैत्रीपूर्ण किसिमको आन्दोलन थिएन, सुधारात्मक आन्दोलन थिएन। सरकारका गल्ती कमजोरीलाई तपाईँ चाहिँ आलोचना गर्ने, निर्मम आलोचना गर्ने, विरोध गर्ने, त्यो त्यस्तो सबैलाई छुट छ। तर त्यो आन्दोलन खास गरेर तपाईँ चाहिँ लोकतन्त्र गणतन्त्र सिद्ध्याउनुपर्छ, यसको औचित्य छैन भन्ने खालको जुन खालको चाहिँ प्रवाह गरिएको थियो त्यो शत्रुतापूर्ण आन्दोलन हो। त्यस्तो शत्रुतापूर्ण आन्दोलन किसिमले हेर्ने पक्षहरूका लाई जसरी सरकारले चाहिँ सामना गर्नु पर्थ्यो, सतर्क हुनु पर्थ्यो, त्यस किसिमले सजग हुनु पर्थ्यो, सरकारले त्यति गर्न सकेन भन्ने नै छ मलाई त। मलाई अहिले पनि त्यही छ। हामीले पनि आन्दोलन त गर्दै आएका त छौँ त, पहिले पनि यो लोकतन्त्र गणतन्त्र प्राप्तिको लागि त हामीले दर्जनौँ सयौँ आन्दोलन गर्दै आएको हो। हामीले शत्रुतापूर्ण किसिमको लडाइँ र मित्रतापूर्ण किसिमको लडाइँ कस्तो हुन्छ भन्ने कुरा त हामीलाई थाहा छ नि, अनुभव छ। स्वयं गृहमन्त्रीज्यू पनि त्यो सबै भोगेर आउनुभएको हो, हामी सबै भोगेर आएका हौँ। त्यस कारणले अब अहिले साँच्चै भन्ने हो भने लोकतन्त्र गणतन्त्रलाई सिद्ध्याउने नै तपाईँको चाहिँ नियतका साथ यो आएको छ। त्यस कारणले अस्ति चाहिँ सिंहदरबारको बैठकमा पनि मैले भने, अब त्यो संविधानभित्रका कतिपय विषयहरूमा त हाम्रो मतभेद हुनसक्छ नि, त्यो मतभेदलाई त तपाईँको चाहिँ जनतामा त्यस किसिमको प्रभाव पारेर आफ्नो पक्षमा जनमत पारेर तपाईँको चाहिँ जुन विषयसित हाम्रो असहमत छ त्यसलाई हटाउने हो। त्यसको बहानामा तपाईँको चाहिँ प्रणाली नै सिद्ध्याउने हिसाबले जो जान्छ त्यस्तो खालको शत्रुतापूर्ण किसिमको चाहिँ आन्दोलनसित सङ्घर्षसित सरकार चनाखो हुनुपर्छ भन्ने कुरा हो। र अब म आफै पनि आन्दोलनमा छु, मैले सरकारलाई भनिराखेको छु प्रदेश हुन हुन्न भन्ने कुरा संविधान बनाउँदाका बखतदेखि नै यो अलफे सर्टेन राष्ट्रिय जनमोर्चाले भने होइन।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले आफू पनि आन्दोलनमा रहेको तर सभ्य र शालीन सङ्घीयता खारेज हुनुपर्ने भन्दै उठाएको प्रश्न र 15 गतेको हिंसाबारे गराएको ध्यानाकर्षणको सवाल। यता नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले तीनकुने प्रदर्शनमा सरकारले आवश्यक विवेक नपुर्याएको जसका कारण क्षति अलि बढी भएको बताएका छन्। प्रदर्शनको अघिल्लो दिन निर्मल निवासमा राजावादीको कमान्डर परिवर्तन भएर होहल्ला र परिस्थिति बिग्रिने सङ्केत देखिँदा समेत सरकारले आवश्यक तयारी नगरेको, चैत 15मा राजावादीले तीनकुनेमा गरेको प्रदर्शनको मुख्य योजनाकार को हो, कसले यो हिंसा भड्कायो राजावादी भनेर पन्सिन मिल्छ भन्दै गृहमन्त्रीमाथि उनले प्रश्न समेत उठाएका छन्।
यसलाई समग्रतामा बुझ्ने बारेमा सरकारको के भनाइ हो, म यो बारे राख्न चाहन्छु। म अर्को एउटा जिज्ञासा के राख्न चाहन्छु भने यसको मुख्य योजनाकार को हो? आजको चाहिँ मान्य मन्त्रीज्यूको उसमा पनि मुख्य चाहिँ को हो त? को हो मुख्य? कसले हो यो जिम्मेवारी लिने? भन्नु पर्यो नि जनतामा, सरकारले। अब यसको मुख्य यो हो है, यो विषयवस्तु भनेर राजावादी भनेर अरू सबैलाई चाहिँ त्यो चाहिँ लगाएर त कुरा भएन, को हो त यसको मुख्य योजनाकार आउनु पर्यो नि। म यो अर्को जिज्ञासा राख्न चाहन्छु। अर्को म चाहिँ के जिज्ञासा राख्न चाहन्छु भने यस्तो घटनाहरू भइरहेको बेलामा त्यहाँ त चाहिँ ऊ भइसकेपछि म चाहिँ सुरक्षाकर्मीका चाहिँ प्रमुखसँग पनि यो प्रश्न राख्न चाहन्छु माननीय सभापतिज्यू मार्फत कि जब यस्तो घटना भइरहेको बेलामा त्यहाँ गोली चलेको छ, थुप्रैको चाहिँ घाइते भइरहेको अहिले चाहिँ आएको भन्ने छ, कैयौँ के अरे विद्यार्थीहरू अथवा कैयौँ चाहिँ आफ्नो काममा गएकाहरू घाइते भएको भन्ने कुरा आएको छ। त्यस्तो बेलामा त्यहाँ जानबाट त्यो चाहिँ प्रदर्शनकारीदेखि बाहेक अरूलाई रोक्ने काम चाहिँ किन भएन? किन भएन? म अर्को यो जिज्ञासा राख्न चाहन्छु। जबकि त्यहाँ घटना भइरहेछ भनेदेखि त त्यस्तो किसिमकोमा त्यहाँ अरू त्योदेखि बाहेक अरू मान्छेहरू जानको लागि रोक्ने काम किन भएन? के हो यो? म यो जिज्ञासा पनि राख्न चाहन्छु। अर्को विषयवस्तु म के राख्न चाहन्छु भने समाजवादी मोर्चाको त चाहिँ एउटा घटकको कार्यालयमा हामीले सुन्यौँ, त्यहाँ दलको चाहिँ मोर्चाको पनि अनुगमन पनि भयो, मान्य मन्त्रीज्यू पनि जानुभयो त्यहाँ, सबै सरकारको तर्फबाट पनि हेर्ने कुरा पनि भयो। तर त्यहाँ के कुरा आयो भने समयमै यदि सुरक्षाकर्मी पुगेको भए त्यो खालको नोक्सानी नेकपा एकीकृत समाजवादीको कार्यालयमा हुने थिएन, रोकिन्थ्यो। आगलागी पहिले नै आगलागी भएको त थिएन, त्यसकारण यो किन पुगेन त्यहाँ? यस्तै अरू अरू पनि ठाउँमा सुरक्षाकर्मी समयमा नपुग्दाखेरिका घटनाहरू अझ बढेर गएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख सचेतक हामी सहीकै सहयोद्धा विपक्षी दलको चाहिँ प्रमुख सचेतकको त गाडी जलेको छ, अरू कैयौँ सरकारी गाडीहरू जलेका छन्, कैयौँ व्यक्तिका गाडीहरू जलेका छन्, मोटरसाइकलहरू जलेका छन्। यी सबै बारेमा यो समयमा किन पुग्न सकिएन, के हो?
यो थियो नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले चैत 15 को तीनकुने घटना र यहाँ भएका कमी कमजोरीबारे गृहमन्त्रीलाई राखेको प्रश्न। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद बुद्धिमान तामाङले राजावादी आन्दोलनको कमान्डर दुर्गा प्रसाईलाई तोकेर गल्ती गरिएको बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा राजतन्त्रलाई भूत भन्ने गरेको प्रति आपत्ति जनाउँदै उनले नेपालको संविधान गीता, बाइबल र त्रिपिटक जस्तो नभएकाले संशोधन गर्न सकिने, आफ्नो पार्टीका वरिष्ठ उपाध्यक्ष र महामन्त्रीलाई थुनामा राखिएको र उनीहरूलाई राज्यद्रोहको मुद्दा लगाएको बारे समेत उनले आपत्ति जनाएका छन्।
के अरे हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्ष र हाम्रो पार्टीको महामन्त्री र मान्य धवल शमशेर, डाक्टर धवल शमशेर लगायत कैयौँ चाहिँ नि मान्छेहरू चुनावमा छन्। अब उहाँहरूको संलग्न अहिले थुनै राख्नुपर्ने र अहिले जुन किसिमको मुद्दामाथि मुद्दा के सङ्गठन अपराधीदेखि अब सुन्नमा आएको के लागेको छ त्यो थाहा छैन। फेरि अपराध के अरे देखि लिएर राज्य विद्रोहसम्म मुद्दाहरू लगायो भन्ने कुरा चाहिँ अब सुन्नमा आयो। अब त्यस्तो किसिमको उहाँले गरे हो त। फेरि अर्को कुरा, लाँदाखेरि हातकडी लिएर लाने, त्यो मान्ने जस्तो मान्छे हातकडी लगाएर लानुहुन्छ?
त्यो चाहिँ मान्ने भयो, त्यो हतकडी भाग्ने मान्छे पो हतकडी कुन अवस्थामा लाने भने त्यो चाहिँ रविन्द्र मिश्र चाहिँ भाग्छ, भाग्ने मान्छे त भाग्ने अवस्थामा अथवा त्यहाँ उसले हात चलाउन सक्ने अवस्थामा चाहिँ लाउनु, त्यो अलिकति त त्यो यो यस विषयमा पनि यो के हो, यो यस्तो हो, यो हो। र यसरी चाहिँ नि हाम्रो साथीहरूलाई जो थुन्ने काम भएको छ, यो चाहिँ यसलाई चाहिँ हामी म के भन्छु भने यो बिना शर्त उहाँसँग लागेको साथीहरूलाई यो के अरे छोड्नुपर्छ भने मेरो दाबी रहन्छ, माग रहन्छ यो। र अर्को कुरा यहाँ मञ्चमा राष्ट्रिय के गीत गाउने बेलामै चाहिँ यो टियर ग्यास हान्यो भन्ने जो सामूहिक सञ्चार विभिन्न साथीहरूको भनाइ छ। अब यो कुरा के हो, यो पनि चाहिँ एउटा के हुनुपर्छ नेपालमा होइन भने आन्दोलनमा अब मान्ने मान्छे अब त्यत्रो सङ्घर्ष गरेर आउनु भएको मान्छे, अब टियर ग्यास त कति उहाँले खानुभयो होला, अब हामीले पनि खाएको छौँ टियर ग्यास, धेरै टियर ग्यास खाएको छ, तर मञ्चमा कहिले पनि नेपालमा यो हो भन्ने नेपाल पहिलोचोटि हो, मञ्चमै हाले टियर ग्यास हान्नु भन्ने कुरा त्यहाँ सवाल त्यहाँ भएको भिडलाई तितर बितर पार्ने त। अर्को मैले तितर बितर कुरा गर्दाखेरि हामीले सुरक्षा कायम गर्नु पर्दा उसलाई भाग्ने ठाउँ दिनुपर्छ, सबभन्दा मुख्य कुरा चारैतर्फ भाग्ने ठाउँ नदिने एउटा कुरा त्यो भयो। अर्को जुन महर्जन त्यो भाइलाई जो गोली हान्यो ऊ त टियर ग्यास हान्ने आउने सिधा आयो भने हान्ने हो, हामीले बुझेअनुसार, मैले बुझेअनुसार त्यो ऊ सुरु सुरु गइरहेको छ त, उसँग साथी पनि छैन, ऊ त फर्केर गएर त्यसलाई चाहिँ गोली हान्नु, ताकि गोली हान्नु यो ठिक होला, यो ठिक हो एउटा कुरा यो। र दोस्रो कुरा अर्को कुरा चाहिँ के हो भने यो न्यायिक आयोग चाहिँ यसमा पत्र के अरे मानव अधिकार के अरे पूर्व चाहिँ सर्वोच्च न्यायाधीशको संयोजकमा यो के अरे सुरक्षाकर्मी र मानव अधिकार कर्मीहरूलाई सर्वपक्षीय यो चाहिँ एउटा चाहिँ यो गठन हुनु, किनभने यहाँ कुरो के दिन्छ तपाईँहरूले भन्नु नि त पुरा राजाबाजीले गर्यो त्यो अवस्थामा सत्ता पक्ष। अब यतापट्टि अहिले देख्दा के भने होइन यो सत्ता पक्षले पनि यो काम गर्यो भन्ने जस्तो चाहिँ अहिले सत्ता पक्षले गर्यो, जुन किसिमको जुन विधिहरू अपनाउन अपनाइकन ड्याङ्गी ड्याङ अझ चाहिँ त्यो ऊ आउनुभन्दा के अरे त्यो अर्को नाम त्यो फोटोवाला दुर्गा प्रसाई, ए फोटोवाला भन्ने मैले।
यो थियो राप्रपाका नेता सांसद बुद्धिमान तामाङको अभिव्यक्ति र उनले राजालाई जुन भूत राजतन्त्रलाई भूतको संज्ञा दिने गणतन्त्रवादीहरूको एउटा अभिव्यक्ति गलत भएको र संविधान संशोधन योग्य जनताले चाहेमा व्यवस्था समेत परिवर्तनशील हुने र यो घटनामा भएका कमी कमजोरीबारे एउटा न्यायिक आयोग मार्फत छानबिन गरिनुपर्ने पक्षमा उनको आवाज थियो। यता लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद सर्वेन्द्रनाथ शुक्लाले त्रिभुवन विमानस्थल नजिकैको संवेदनशील स्थानमा राजावादीलाई आन्दोलन गर्न किन दिइएको भन्दै प्रश्न गरेका छन्। संवेदनशील ठाउँमा प्रदर्शन गर्न दिने र सुरक्षाको बन्दोबस्ती मिलाउन नसक्ने यस्ता खालका समस्या र यस्ता खालका जोखिमहरू आगामी दिनमा नआउन् भन्नेतर्फ समेत उनले ध्यान आकर्षण गराएका छन्।
मैले मेरो अनुभवबाट के देखेको छु भने गृहमन्त्रीको स्वभाव अनुसार नै सुरक्षा निकाय प्रस्तुत हुन्छ। अलि कडा अलि उग्र स्वभावको गृहमन्त्री भए प्रस्तुति पनि उग्र हुन्छ, होइन भने स्कटल्यान्ड पुलिस स्टाइल सामान्य कुराहरू रोक्ने, अन्याय रोक्ने भन्ने किसिमले हुन्छ। आइलाग्ने माथि जाइलाग्ने टाइपको कुराहरू हुँदैन र अहिलेको घटनामा पनि त्यही हिसाबले भएको जस्तो मैले महसुस गरे त्यही हो। रणनीति जुन बाहिर पनि आएको थियो त्यो मुठभेड नहोस् भन्नेमा थियो र हाम्रो सुरक्षा निकाय मैले सरसर्ती हेर्दा विभिन्न रिपोर्टहरू पढ्दा आपसी मुठभेड नहोस् भन्नमा बढी केन्द्रित भयो। जुन उपद्रवहरू भयो त्यसलाई तत्काल रोक्नलाई त्यहाँ खाली थिएन पुलिस, त्यसैमा एङ्गेज थियो बढी मुठभेड रोक्नमा। त्यसैले विभिन्न जस्तो अब लुटिरहेको थिए भाटभटेनीमा, त्यहाँ पुलिस अलि ढिला पुग्यो, आगो लागेको थियो त्यहाँ निभाएपछि पुग्यो, त्यहाँ ननिभ्दै पनि केही कुराहरू थिए, हुन सक्ने सम्भावनाहरू थिए। हामीले हेर्दाखेरि त्यसमा चाहिँ अलिक
समयलाई ध्यान दिएर मान्यज्यूहरूले क्वेसन्स गर्नुहुन्छ भन्ने विश्वास लिएको छु मैले।
एकदम एकदम होइन, एकदम एकदम तपाईँलाई म निरुत्साहित पार्दिनँ, त्यसमा विश्वस्त रहनु। अब कुरा त सोध्नु पर्यो, यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। सारा देश मात्रै होइन, विश्वकै ध्यान छ यतापट्टि। विभिन्न यहाँ इन्डियन च्यानलहरू अहिलेसम्म पनि त्यसलाई कभरेज गरिरहेछन्, भनिरहेछन्। प्रमुख ध्यान त्यता थियो भन्ने कुरा मैले भने। र अर्को मेरो प्रश्न के पनि छ भने विमानस्थलनिर तिनकुनेमा किन ठाउँ दियो? मेरो अधिकार क्षेत्र होइन सोध्नु, तैपनि मैले सोधेँ, किनभने त्यो गृहमन्त्रीजीले आफै भन्नुभयो साह्रै संवेदनशील थियो, त्यहाँ घाँसबाट आगो पुगेको छ र धेरै ठाउँमा त्यो देखियो। त्यसैले त्यस्तो ठाउँमा मलाई लाग्छ दिनै नहुने, धेरै टाढा, त्यस्तो संवेदनशील ठाउँभन्दा धेरै टाढा चाहिँ त्यस्तो ठाउँ दिनुपर्ने भन्ने मेरो आग्रह छ। भविष्यमा यस्तो स्थिति नआओस्।
यो थियो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जस्तो संवेदनशील स्थानमा आन्दोलन गर्न दिन नहुने र आन्दोलनको जोखिमलाई रोक्ने गरी व्यवस्थित गर्ने गरी सरकार र सरकारवालाले आफ्नो एउटा भूमिका बढाउनु पर्नेतर्फ लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद सर्वेन्द्रनाथ शुक्लाले गराएको ध्यानाकर्षण। यता नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त गरेका कुलमान घिसिङले जनताको घरमा बिजुली पुर्याउन नै आफ्नो कार्यकालको सबैभन्दा ठूलो उपलब्धि भएको र घाटाको विद्युत प्राधिकरणलाई नाफामा ल्याउने र आफूले आर्जन गरेको अर्बौं नाफा जनताको सेवा सुविधा विद्युतीकरणको अभियानमा लगानी गरेर एउटा राज्यलाई प्राधिकरण मार्फत जनतालाई योगदान दिएको बताएका छन्। एक जिम्मेवार नागरिकका रूपमा आफ्नो काम, कर्तव्य र अभिभार कहिल्यै कम नहुने विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट मात्रै आफू हटाइएको, अब जनताले गरेको माया र जनताको विश्वासलाई डगमगाउन नदिने अन्य क्षेत्रबाट आफू जनताको विश्वासलाई र आफ्नो काम, कर्तव्य र अभिभारलाई पुरा गर्ने गरी अघि बढ्ने विश्वास समेत नेपाल विद्युत प्राधिकरणबाट हटाइएका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका छन्।
नेपाली जनतालाई भरपर्दो, गुणस्तरीय, पर्याप्त र सुरक्षित विद्युत आपूर्ति उपलब्ध गराउने मुख्य उद्देश्यलाई इमान्दारीपूर्वक पुरा गर्ने क्रममा खटिरहेको राष्ट्रसेवक कर्मचारीलाई हतोत्साहित एवं अपमानित बनाउने दुराशय सफल भएकोमा कतिपय व्यक्ति, समूह वा शक्तिले आफूलाई सफल ठानेका होलान्, तर नेपाली जनताले दिएको स्नेह र आशीर्वादले मलाई हार्न दिएको छैन। म विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट मात्र बिदा भएको हुँ। एक जिम्मेवार नागरिकको रूपमा मेरो काम, कर्तव्य र अभिभार कहिल्यै कम हुने छैन। नेपालको कानुनले निर्दिष्ट गरेको काममा खटिएको एक कर्मचारीमाथि राज्यको सम्पूर्ण शक्ति कसरी खनिएको थियो, कसको स्वार्थ र सेवामा म माथि झाइ लागेको थियो भन्ने विषयमा नेपाली जनता आफै प्रष्ट हुनुहुन्छ। प्राधिकरणको कार्यकारी निर्देशकलाई गाली गर्न राज्यका जिम्मेवार व्यक्तिहरूले नै सार्वभौम संसदको रोस्टम कसरी सदुपयोग र दुरुपयोग गरे नेपाली जनता आफैले प्रत्यक्षदर्शी हुनुहुन्छ। तर त्यसबाट म उत्तेजित र हतोत्साहित भएको छैन, किनकि एक इमान्दार राष्ट्रसेवकका रूपमा मैले आफ्नो कार्यकाल समीक्षा गर्दा पछुतो गर्नुपर्ने कुनै काम गरेको छैन। अवसर र अधिकारलाई सदुपयोग गर्ने एक क्षण पनि खेर फालेको छैन। मेरो नेतृत्वमा प्राधिकरण।
यो थियो नेपाल विद्युत प्राधिकरणबाट निलम्बन गरिएका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङको अभिव्यक्ति। उनी भन्दै थिए, जनताले गरेको माया, जिम्मेवारी र कर्तव्य बाहिर रहँदा पनि पुरा गर्ने अठोट उनले व्यक्त गर्दै थिए। यति बेला हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ? आफ्नो परिचय सहित अभिव्यक्ति राख्न सक्नुहुन्छ।
हजुर, म रामेछापबाट। हजुर,
हजुर, के विषयमा आफ्नो अभिव्यक्ति दिन चाहनु भएको जानकारी गराउनुहोस् न, नाम, आफ्नो नामसहित।
होइन, मेरो नाम रमेश अधिकारी,
हजुर हजुर हजुर, के विषयमा हजुर,
म मन्थली 2। मन्थली 2 कुलमानजीलाई हटाउनु चाहिँ हाम्रो यो नेपालमा दियो बाल्ने मान्छे यत्रो बत्तीको भरपुर गरेको यो सरकारले चाहिँ जबरजस्ती हटाइदिएकोमा मलाई दुःख लागेको छ। हजुर,
भनेपछि नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङले आएर उज्यालो नेपाल बनाए, लोड सेटिङ मुक्त गराए, घाटाको विद्युत प्राधिकरणलाई नाफामा ल्याए, तर उनैमाथि राज्यले प्रतिशोध साध्यो भन्ने बुझाइ हो के हो?
हो, यो राज्य यो सरकारको बेइमानीको कारणले कुलमान जस्ता राम्रा मान्छेलाई नेपालमा अभ्यासै गर्न नदिने क्या।
के छ त तपाईँलाई सरकारसँग? जस्तै यता कार्यकारी निर्देशक जस्तै कर्मचारीहरू त सरकारले नियुक्त गर्छ, आवश्यक पर्दा उनीहरूलाई उपयोग पनि गर्छ, काममा लगाउँछ, फेरि अर्को सरकार आएपछि फिर्ता बोलाउँछ। यस्ता अभ्यास त नेपालको सरकारमा बारम्बार भइरहेका छन्। यो नौलो होइन, यो प्रवृत्ति चाहिँ।
हो हजुर, हो। अब उहाँ के
सरकारलाई तपाईँहरूको सुझाव के छ? सरकारलाई, यस्ता खालका काम गर्ने सरकारलाई चाहिँ?
सरकारलाई सुझाव यस्ता नातागोता हेर्नु भएन। उहाँ स्वास्थ्यलाई विद्युत प्राधिकरणमा गर्नुभएको छ केपी ओली प्रधानमन्त्रीज्यूले, यो चाहिँ मेरो घोर निन्दा।
जस्तै यो त भइसक्यो, आगामी दिनमा के होस्? उहाँ हुनुहुन्थ्यो, कोही दर्शक जोडिनु भएको थियो र उज्यालो नेपालका अभियन्ता अर्थात् नेपाल विद्युत प्राधिकरणलाई घाटाबाट नाफामा ल्याउने, लोड सेटिङको अन्धकारबाट नेपाली जनतालाई उज्यालोमा फर्काउने एउटा अभियन्तालाई सरकारले किन कारबाही गर्यो? यो राजनीतिक प्रतिशोध साधिनुहुन्न, राम्रो काम गर्नेलाई संरक्षण गर्नुपर्छ भन्ने बुझाइ थियो। कोही दर्शक फेरि हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। कहाँबाट को बोल्दै हुनुहुन्छ? स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर,
हजुर नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ? परिचय सहित आफ्नो अभिव्यक्ति राख्नुहोस् न।
हजुर पेप्सी कोलाबाट यो कुलमानको बारेमा बोल्न खोजेको नि सर।
हजुर हजुर हजुर
अघि त्यो मिनबहादुर बोरा भन्ने इन्चार्ज थिए त्रिशुलीको प्रोजेक्टमा।
हजुर
यी दलालहरू 6 बजेपछि पानी काट पानी काट भन्ने मेरा भतिजाको ससुरा पर्छन् तिनी छेत्रीपट्टिका।
हजुर
वास्तविक कुरा त्यो अपराध त्यो मैनबत्ती र इन्भर्टर बेचेर खल्तीमा हाले त्यो बेला नेताहरूले।
हजुर।
अहिले त्यस्ता कैयौँ दुःख दिए, मुखमा भात हाल्यो, झ्यापबत्ती जान्छ, केही पनि छैन चिज। यत्रो त्यो 6 वर्षसम्म दुःख दिएर जनतालाई ओढारभित्र धन्द्रुभित्र घुसार्ने अपराधीहरू अहिले बत्ती बालेर खाए अरे। यिनले मुलुकबाट सुन ल्याएर खान्छन्, दुनियाँ भ्रष्टाचार गरेका छन्, भन्सारमा त्यत्तिकै डबल गरेर आफूले बोकेका छन्। हिजो कुर्ता सुरुवाल लाएर त्यो महिला कुर्ता सुरुवालमा क्रियापुत्री जस्तो भएर जेलबाट निस्किएका साथीहरू अहिले त्यति हुँदा नि पुगेका छैन। जनतालाई के दिएका छौ? जनताका छोराछोरी जम्मै बाहिर लखेटेका छौ। डाक्टर छैन यहाँ नेपालमा इन्जिनियर छैन, यहाँ मेडिकल यिनीहरूकै होइन। यिनले कति दुःख दिए जनतालाई। मेडिकल यिनीहरूकै स्कुल बोर्डिङ यिनीहरूकै, के बाँकी छ?
भनेपछि नेताका निम्ति, कार्यकर्ताका निम्ति व्यवस्था परिवर्तन भयो, जनताको अवस्था परिवर्तन भएन भन्ने बुझाइ तपाईँहरूको।
हेर्नुहोस्, गरे अब त जम्मैले परिवर्तन लगाएर खाँदे खाडी र विदेशमा मुलुक बाँधो छ। यो कुलमानले बत्ती बालो भनेर खायो कमायो, यिनले पनि त खाइरहेछ नि। अलिअलि त बाँडिसकेर अलिअलि त्यसले नै खानु पऱ्यो, भोगे गर्ने यिनका बाउको कमाएर हो र। यो अपराध हो। यसलाई हटायो भने जनताले नेताहरू भोट माग्न आउँदा ढुङ्गाले हान्छ, याद गरोस्।
भनेपछि अब हिजो जस्तै गलत गर्ने एमाले जिन्दाबाद, काङ्ग्रेस जिन्दाबाद भनेर चुप्पो लागेर झोलाका खल्तीका कार्यकर्ता बन्दैनन् जनता। सच्चिनु पर्यो, सुध्रिनु पर्यो, देश र जनताको पक्षमा काम गर्नु पर्यो भन्ने सुझाव हो तपाईँहरूको।
अब ढुङ्गा हान्छन्, हजुर हान्छन् ढुङ्गा अब जनताले। यसलाई निकाल्यो भने कुट्छन् यिनीहरूलाई, यहाँ आउन दिँदैनन् ठाउँ ठाउँमा।
भनेपछि 84मा जनताले गलत काम गर्ने, फटागिरी गर्ने, राज्य कोष दोहन गर्ने, भ्रष्टाचार गर्ने नेतालाई तलाउँछन्।
यही भन्न चाहन्छु सर। 200-500 रोपनी जग्गा दरबार बनाएर बस्दा पनि नपुगेर जनताका छोराछोरी बाहिर पठाएर भोटानी पारेर बनाएर सब बेचेर खान पछि नपर्ने साथीहरू यति बदमासी गर्नुहुन्छ। आज यहाँ राप्रपाको जुलुसमा देखिएन अस्ति त्यो माथि छतबाट गोली हानेर चाहिँ लथालिङ्ग भड्काउनेको यो यस्तो काम गरे, यस्तो गर्नु थाल्यो भने के हुन्छ? यो राणा शासन भएको छ, राम्रो होइन यो, सबैलाई दशा लागिसकेको छ। सर नमस्ते।
हस्, उहाँ हुनुहुन्थ्यो कोही दर्शक पेप्सीकोला क्षेत्रबाट फोन गर्दा टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो र कुलमान जस्ता इमान्दार योग्य प्रशासकलाई कारवाही गर्ने अनि आफू राज्य कोषमाथि दोहन गर्ने र भ्रष्टाचार गर्ने एउटा फोहोरी प्रवृत्तिमा नेताहरूलाई नलाग्न, अब जनता नेता कार्यकर्ता भन्दै अर्थात् मेरो पार्टी भन्दै बस्नेवाला छैनन्। जनताले काम खोजेका छन्, जनताले अवस्था परिवर्तन खोजिरहेका छन् भन्दै जनताको पक्षबाट गरेको यो प्रतिनिधिमूलक खबरदारी रहेको थियो। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।